सम्माननीय सभामुख महोदय, जननायक बीपी कोइरालाले जनमत सङ्ग्रहको परिणाम पश्चात तत्कालीन संविधान सुझाव आयोगलाई सुझाव दिँदै गर्दा मधेसमा थुप्रै जन्मको आधारमा नागरिकता नपाएका नागरिकहरू छन्, ती नेपाली हुन्, तिनले नागरिकता पाउनुपर्छ भनेर सुझाव दिएको स्मरण गर्दै आज उहाँकै स्मृति दिवसमा ती जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका तर तिनका छोराछोरी नागरिकता नपाएको अवस्थाबाट हामी उनीहरूलाई बाहिर लिएर आउँदैछौँ। म सरकारलाई धन्यवाद भन्न चाहन्छु। नेपाली आमा जसबाट छोराछोरी जन्मिए तर तिनले नागरिकताबाट वञ्चित भइरहेका छन्। यो विधेयक पारित गरिसकेपछि उनीहरूले नागरिकता पाउँछन्, तर कता कता डर लागेको छ। यहाँ प्रयोग भएका केही शब्दावलीले थप जटिल बनाउने हो कि, सो घोषणा गर्ने कुरामा सन्तान र आमा दुवैले व्यक्त गर्नुपर्ने कुरा र पछि प्रशासनिक झन्झट थपिने हो कि भन्ने लागिरहेको छ। त्यसैले यसमा केही संशोधनहरू आएका छन्। म मान्य गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यसलाई सजिलो बनाउने कुराको सन्दर्भमा, थप पेचिलो नबनाउने कुराको सन्दर्भमा यसलाई सरकारले उदारतापूर्वक लियोस् र आमा जसले घोषणा गरिसकेपछि बडो सहजतापूर्वक उनको केटाकेटीले नागरिकता पाउने अवस्था बनोस्। यो विधेयकले सबै कुरा हल गर्दैन। खास गरिकन बुबाले नागरिकता दिँदै गर्दा आमा नखोजिने, आमाले नागरिकता दिँदै गर्दा बुबा खोजिने कुराको आधार हामीले केही गम्भीर त्रुटि संविधान निर्माण गर्दा नै गऱ्यौँ। त्यसमा टेकेर लगातार जुन विभेद भएको छ यो त बदल्ने नै हो, समय लाग्छ तर बदल्ने नै हो। आमा र बा दुवैबाट छोरा र छोरी जसले नागरिकता प्राप्त गर्दै गर्दा पनि कि दुवैको अवस्थामा खोजिनुपर्छ कि दुवैको अवस्थामा खोजिनुहुन्न। खास गरिकन आमाको हकका सन्दर्भमा नखोजिकन आमाले भनिसकेपछि नागरिकता दिने अवस्था निर्माण गर्ने कुराको सन्दर्भमा निरन्तर सङ्घर्ष चलिहाल्छ। वैवाहिक अङ्गीकृतको विषय यो विधेयकको विषय रहेन, तर यहाँ तथ्याङ्कहरू तथ्यहरू प्रस्तुत गर्दै गर्दाखेरि कता कता यो हाम्रो बहस सुनिरहेका नागरिकहरूलाई तथ्याङ्कहरू तथ्यहरूका बारेमा भ्रम होला कि भनेर के कुरा मात्र राख्न चाहन्छु। नेपाली पुरुषले विवाह गर्न साथै नागरिकता प्राप्त गर्ने कुरा यो विधेयकले दिन लाग्यो भन्ने जस्तो लाग्ला कि भन्ने डर लागेको कुरा मात्रै हो। राजा वीरेन्द्रको पालादेखि नै कुनै पनि नेपाली पुरुषले विवाह गर्न साथ नागरिकता दिने संविधानको व्यवस्था, कानुनको व्यवस्था राजा वीरेन्द्रको पालामा गरियो। श्रद्धेय नेता मनमोहन अधिकारी र मदन भण्डारी बसेर बनाएको संविधान र त्यसपछिको कानुनमा पनि त्यही व्यवस्था गरियो। र धेरै पछाडि चाहिँ जनयुद्धबाट आइसके पछाडि जतिखेर प्रचण्ड बाबुराम आउनुभयो त्यो बेलामा बनाएको संविधान र कानुनमा पनि त्यही व्यवस्था गरियो। र पूर्व प्रधानमन्त्री श्रद्धेय केपी ओलीले यो संशोधन विधेयक दर्ता गर्दै गर्दा पनि वा अध्यादेश ल्याउँदै गर्दा पनि त्यही नै व्यवस्था गरियो। त्यसैले यो व्यवस्था आज शेरबहादुर देउवाको सरकारले यहाँ प्रस्ताव गर्दै गर्दा यो व्यवस्था गरिएको होइन। यो व्यवस्था बरु तर्क के गर्न सकिन्थ्यो भने हिजोदेखिको व्यवस्था थियो, राजा वीरेन्द्रको पालादेखि व्यवस्था थियो, यो व्यवस्था बदल्नु पर्यो भनेर तर्क गर्ने कुरा मिल्ला, तर यो व्यवस्था अहिले ल्यायो भनेर भन्ने ढङ्गबाट गर्ने कुरा मिल्दैन। म मान्य गृहमन्त्रीले यो पनि आग्रह गर्न चाहन्छु कि नेपालमा नागरिकताको व्यवस्था गरेको बेलादेखि आजसम्म विवाहको आधारमा कति नागरिक नेपाली महिलाहरूले नेपाली नागरिकता प्राप्त गरेका छन् भन्ने तथ्याङ्क आयो भने पनि हामी कहिलेकाहीँ जोडौँ सङ्ख्याको बारेमा भन्छौँ, त्यसले पनि हामीलाई अझ छलफल बहस गर्ने कुरा सजिलो बनाउँथ्यो कि भन्ने कुरा पनि म सँगसँगै ध्यान आकृष्ट गर्न चाहन्छु। र राष्ट्रिय अभिलेखालय तथा निर्देशनालय नागरिकताको सन्दर्भमा हामीले बनायौँ भने अभिलेख राख्ने, अनुसन्धान गर्ने, अनुगमन गर्ने र एकपटक नागरिकता लियो भने पनि गलत व्यक्तिले नागरिकता लिएको छ भने निरन्तर रूपमा छानबिन हुन्छ भन्ने कुरा, त्यो शासकीय डर कायम गर्ने कुरातर्फ हामीले काम गऱ्यौँ भने हामीले जुन डराएका छौँ अनागरिकले नागरिकता लेलान् भनेर, र हाम्रो डरको भारी हामी आमाहरूलाई बोकाउँदैछौँ, हाम्रो डरको भारी खास गरिकन विभेद गर्ने कुरामा बोकाउँदैछौँ, त्यसबाट वञ्चित हुने कुरा चाहिँ हामीले एउटा सशक्त नागरिकताको प्रशासन बनायो भने त्यसबाट हाम्रो यो समस्याको सम्बोधन हुन्छ कि भन्ने लाग्छ। धन्यवाद।